You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 391 जनामा कोरोना संक्रमण पुष्टि। आफन्त र मान्यजनबाट टीका र जमरा लगाई आशीर्वाद लिने क्रम जारी। रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले जङ्गी अड्डाको निरीक्षण। अब समाचार विस्तारमा। नेपालमा आइतबार थप 391 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6966 PCR परीक्षणका क्रममा 385 जना र 1111 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,98,399 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,284 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै 680 संक्रमित कोरोनामुक्त हुँदा हालसम्म नेपालमा 7,81,456 संक्रमित निको भएका छन्। हाल 12,297 सक्रिय संक्रमित आइसोलेसन र 231 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले जङ्गी अड्डाको निरीक्षण गर्नुभएको छ। आइतबार रक्षा मन्त्री रिजाललाई प्रधान सेनापति प्रभुराम शर्माले जङ्गी अड्डामा स्वागत गर्नुभएको थियो। त्यस्तै प्रधान सेनापति महारथी शर्माले रक्षा मन्त्रीको सबल नेतृत्व र निर्देशनमा रक्षा मन्त्रालयबाट नेपाली सेनाको आधुनिकीकरण र पेसागत सुदृढीकरणमा विशेष टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। कार्यक्रममा रक्षा मन्त्री रिजाललाई नेपाली सेना सम्बन्धी विविध पक्षमा केन्द्रित रही प्रस्तुतिकरण भएको थियो। प्रस्तुतिकरणपछि रक्षा मन्त्री रिजालले आफू यस पदमा नियुक्त भएकोमा गौरव महसुस गरेको बताउनु भएको थियो। उहाँले नेपाली सेनाले देशभित्र विपद व्यवस्थापन र कोभिड-19 महामारी विरुद्धको प्रतिकार्य तथा देशबाहिर शान्ति स्थापनार्थ निर्वाह गरेको भूमिकाको प्रशंसा पनि गर्नुभयो। उहाँले नेपाली सेनाले प्राथमिकतामा राखेका कामको कार्यान्वयनमा स्रोतको सुनिश्चितताका लागि हरसम्भव प्रयत्न गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। दशैंको टीकाको तेस्रो दिन आइतबार पनि आफन्त र मान्यजनबाट टीका र जमरा लगाई आशीर्वाद लिने क्रम चलिरहेको छ। विजयादशमीका दिन टीका थाप्न जान नपाएका आफन्त तथा टाढा टाढा रहेका मान्यजनका घरमा टीका थाप्न जानेको चहलपहल बढेको छ। टीका र जमरासहित आशीर्वाद थाप्ने क्रम पूर्णिमासम्म चल्नेछ। देशका केही ठाउँमा भने विजयादशमीको दिन मात्रै टीका लगाउने चलन छ। जमरा विसर्जनसँगै दशैं सकिन्छ। यस्तै फुलपातीदेखि सुनसान भएको उपत्यकामा चहलपहल बढेको छ। काठमाडौँको असन स्थित प्रसिद्ध अन्नपूर्ण देवीको जात्रा आइतबार मनाइएको छ। हरेक वर्ष अश्विन शुक्ल नवमीदेखि द्वादशीसम्म अन्नपूर्ण देवीको जात्रा गरिन्छ। अन्नपूर्ण देवीलाई हिन्दूहरूले महाकाली, महालक्ष्मी र महासरस्वतीको प्रतीकको रूपमा मान्दै आएका छन्। बौद्ध मार्गी नेवारहरूले भने अन्नपूर्ण देवीलाई वसुन्धरा, योगाम्बर, ज्ञानेश्वर, महालक्ष्मी, अजिमापीठ र महामयूरी देवीको रूपमा मान्दै आएका छन्। अन्नपूर्ण देवी साक्षात् महालक्ष्मीका रूप हुन्। श्री रूपी महालक्ष्मी अन्नपूर्ण देवीलाई अष्टलक्ष्मी स्वरूप धान्यलक्ष्मी, धनलक्ष्मी, धैर्यलक्ष्मी, विद्यालक्ष्मी, जयलक्ष्मी, गजलक्ष्मी र सौभाग्यलक्ष्मीको रूपमा पनि पूजिन्छ। अन्नपूर्ण देवीको विशेष खट जात्रा अश्विन शुक्ल एकादशी र द्वादशी दुई दिन भव्य रूपमा गरिन्छ। अन्नपूर्णको खट जात्रा गर्ने क्रममा असन, बालकुमारी, इन्द्रचोक, न्यू रोड, खिचापोखरी, ओमबहाल, लगन, ब्रह्मटोल आदि स्थानमा जात्रा गर्दै असन भोटाहिटी देवघर देवीको घरमा फर्काइन्छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नेपालले साफ च्याम्पियनसिप फुटबलमा उच्च मनोबलका साथ खेलेको भन्दै प्रशंसा गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले साफ च्याम्पियनसिप फुटबलको फाइनलमा पुगेर इतिहास बनाइसकेको भन्दै उपाधि जित्ने प्रयास गर्दा गर्दै नसके पनि आफू निराश नभएको बताउनुभयो। आफूले खेल हुनुभन्दा अघि पनि टिम व्यवस्थापक प्रशिक्षकसँग संवाद गरेको खुलाउँदै उच्च मनोबलका साथ खेलाडीहरूले खेल्ने अपेक्षा समेत गरेको उहाँले बताउनुभयो। नेपालले समग्रमा साफ च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गरेको गहतराजको भनाइ थियो। उहाँले आफूले युवा र खेलकुदको विकासको आधार तयार गर्न काम थालिसकेको बताउनुभयो। आफ्नो कार्यकालमा सम्झना लायक कामहरू गर्ने योजनाबद्ध तरिकाले बढिरहेको उहाँको भनाइ छ।
र केही परिणाम निक्लिने खालका कामहरूलाई अगाडि बढाउने सोच बनाएको छु। म धेरै भाषणमा, गफमा अलिक बढी विश्वास गर्दिनँ, काममा नै विश्वास गर्छु। मलाई लाग्छ मेरो कर्मको कारणले नै अहिले यो ठाउँसम्म, यो जिम्मेदारीसम्म आइपुगेको छु। त्यसो अर्थमा हेर्दा सबै साथीहरूको सद्भाव, सकारात्मक सुझाव र सल्लाह लिएर मैले आज जुन युवा क्षेत्रमा जे जस्तो एउटा देशप्रति देशमै रहने कुरामा, देशभित्रै केही गरौँ भन्ने कुरामा एउटा निराशा, उदासीनता पैदा भएको छ र देशभित्रै सपना देख्ने र सकारात्मक सोचका साथ अगाडि बढ्ने एउटा सङ्कल्प युवाहरूको बिचमा पैदा गराउने पुराका पुरा लाग्नेछु। खेल क्षेत्रलाई परिणाममुखी बनाउने सन्दर्भमा पनि पछिल्ला केही वर्ष यता अपेक्षित सफलता हामीले हासिल गर्न सकेका छैनौँ र खास गरी खेल क्षेत्रमा ग्रास लेभलदेखि नै, नर्सरीदेखि नै कसरी खेल क्षेत्रलाई विकास गर्ने भन्ने सन्दर्भमा पनि केही सोचहरू बनाएको छु र यी सोचहरूलाई मैले उपयुक्त समयमा यहाँहरूको बिचबाट जब काम गर्ने आधार मैले मन्त्रालयमा तयार गर्छु, सरकारको तर्फबाट तयार गरिन्छ र त्यो आधारबाट तयार गरिसकेपछि मैले आफ्ना सोचहरू, भिजनहरू सार्वजनिक गर्नेछु र त्यो सार्वजनिक त्यस अर्थमा कि कुनै सस्तो लोकप्रियताको लागि होइन, काम गर्ने आधार तयार गरेर पहिले त्यसले त्यो आधार तयार गर्न लागिरहेको छु। अगाडि जानुभयो, त्यसको लागि म अहिले नै सबै कोही निराश हुनुपर्ने अवस्था देखेको छैन र उहाँहरूले जे गर्नुभएको छ, हामी नेपालीहरूको अपेक्षा जितेर आओस् हाम्रो टिमले भन्ने सबैको थियो र हुन्छ, त्यो स्वाभाविकले हुने हो भने भोलि मात्रै त्यो टिम देशभित्र फर्किँदैछ, उहाँहरूसँग छलफल हुन्छ, हाम्रा सीमा समस्याको बारेमा छलफल हुन्छ र त्यसपछि अगाडि जान्छ।
त्यसो भए नेपालले जित्छ भने तपाईँ ढुक्क हुनुहुन्छ?
होइन, हामी राम्रो परिणाम आओस् भन्ने हाम्रो कामना थियो, किनकि नेपाल धेरै लामो वर्ष पछाडि च्याम्पियनसिप फाइनल खेल्नको लागि योग्य आफूलाई साबित गरेको हुनाले त्यो योग्यतासँग पुगेको टिमले जित्नुपर्छ भन्ने अपेक्षा हामी नेपालीको हुने कुरा स्वाभाविक हो र त्यो अपेक्षा हाम्रो थियो। यसको मतलब हामी त्यहाँ त्यो परिणाम नआएकोमा हामी निराश छैनौँ। म त आफू निराश छैन, किनकि प्रत्येक असफलताको बिचबाट नयाँ सफलताहरू खोजी गर्ने हो, यो नै भन्छु। र यान्फाका नेतृत्वका कैयौँ साथीहरू पनि त्यही खेलको लागि बाहिर गइसकेको अवस्था थियो। उहाँहरू सबै आइसकेपछि हाम्रा के कस्ता व्यवस्थापकीय कमी कमजोरी भए र खेलाडीहरूलाई अझ उच्च मनोबल हामीले के कारणले बनाउन नसकेको अवस्था देखा पर्यो, त्यो सन्दर्भमा त म पछि नै राखौँ।
उहाँले गफ र भाषणमा आफूले विश्वास नगर्ने र काममा नै विश्वास गर्ने भएकाले त्यस अनुसारको काम बढाउने दावी गर्नुभयो। दोलखा चरीकोटमा पहिलो संस्करणको हाई अल्टिच्युड राष्ट्रिय रेस्लिङ प्रतियोगिता आयोजना हुने भएको छ। प्रदेश खेलकुद विकास परिषद बागमती र नेपाल रिङ रेस्लिङ सङ्घको संयुक्त आयोजनामा राष्ट्रिय रेस्लिङ प्रतियोगिता कार्तिक 13 गते आयोजना हुने भएको छ। आइतबार दोलखा सदरमुकाम चरीकोटमा पत्रकार सम्मेलनको आयोजना गरेर जिल्लाको प्राकृतिक र पर्यटकीय दृष्टिकोणले प्रसिद्ध तथा रमणीय स्थल चरीकोटको भ्यू टावर स्थित फुटबल मैदानमा प्रतियोगिता आयोजना गर्न लागि जानकारी गराइएको छ। प्रदेश खेलकुद परिषद बागमतीका सदस्य सचिव सूर्यलाल भण्डारीले विश्वमा कतै पनि उच्च पर्वतीय क्षेत्रमा रेस्लिङ नभएको अवस्थामा प्रदेश सरकारले दोलखामा प्रतियोगिता आयोजना गर्न लागेको जानकारी दिनुभयो। उहाँले दोलखामा हुने हाई अल्टिट्युड राष्ट्रिय रेस्लिङको आयोजनाबाट यस क्षेत्रमा पर्यटकीय गतिविधि बढ्ने अपेक्षा व्यक्त गर्नुभयो। राष्ट्रिय रेस्लिङ प्रतियोगिताको आयोजना गरेर अर्को वर्ष अन्तर्राष्ट्रिय स्तरको हाई अल्टिट्युड रेस्लिङ प्रतियोगिता आयोजना गर्ने लक्ष्य प्रदेश सरकारको रहेको सदस्य सचिव भण्डारीले बताउनुभयो।
विगत 2 वर्षमा हामीले त्यति धेरै खेलकुद गतिविधिहरू गर्न सक्ने वातावरण भएन कोभिड महामारीले गर्दा। त्यसले गर्दा तपाईँहरूसम्म हामी आइपुग्न पनि सकेनौँ। यो वर्ष चाहिँ सुरुमै कोभिड पनि अलि कम भएको अनि यो पहिलो चौमासिकमा केही कार्यक्रमहरू चाहिँ हामी अहिले नै गर्नुपर्छ भन्ने भएर परिषदको बैठक पनि बसिसकेको र परिषदको बैठकको निर्णय अनुसार नै हामी हाम्रो खेल गतिविधिहरूलाई अगाडि बढाउँदैछौँ। यो वर्षको हाम्रो लगभग अब कन्टिन्यू अहिले चाहिँ नि प्रदेश खेलकुदको कार्यक्रमहरू प्रत्येक महिना जस्तो प्रत्येक हप्ता जस्तो चाहिँ कन्टिन्यू कार्यक्रमहरू अब गइराख्दैछन्। त्यसमध्येमा केही खेलहरूलाई प्राथमिकीकरण गरेर हामी अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा भिड्नको लागि नेपालको उपस्थिति बलियो हुने गरी चाहिँ तयारी गर्दैछौँ भने केही खेलहरू जस्तो साहसिक तथा पर्यटकीय खेलकुद भनेर हामीले छुट्टै राखेका छौँ। यसले गर्दा नेपालमा मात्रै सम्भावना हुने अथवा नेपालीहरूले जित्न सक्ने र संसारभरिका मान्छेहरू नेपालमा आउन सक्ने, त्यसमा पनि हामी यहाँ चाहिँ खेलकुद खेलाडी प्रशिक्षक भनेपछि अझै पनि सम्मान गर्न कता कता कन्जुसाइ गरिरहेछौँ र अरू देशमा तपाईँको विकसित राष्ट्रहरूमा खेलाडी भनेपछि त्यो देशको एकदम हाई प्रोफाइलको मान्छे, एकदम क वर्गको त्यो पहिलो श्रेणीको मान्छेमा पर्छन् र उनीहरूलाई नेपालमा तान्ने ल्याउने गरी चाहिँ नि एउटा माध्यम खेलकुद हो भनेर प्रदेश सरकारले आफ्नो नीति कार्यक्रममै राखेर बजेटमै राखेर साहसिक तथा पर्यटकीय खेलकुद भनेर यसलाई छुट्टै राखेको छ। त्यो कार्यक्रम हामी कार्यान्वयन गर्ने सिलसिलामा पहिलो कार्यक्रम दोलखा जिल्लामा रेस्लिङ गर्दैछौँ। रेस्लिङको भेन्यू यहाँ छनौट गर्नुको उद्देश्य पनि पर्यटकीय गतिविधि भन्ने बित्तिकै हामी विशेषतः हिमाली जिल्लाहरूलाई पहिलो रोजाइमा राख्छौँ। हिमाली जिल्लामध्ये दोलखा, सिन्धुपाल्चोक, रसुवा यी जिल्लाहरूलाई हामीले अलि बढी पर्यटकीय गतिविधि हुने जिल्लाको रूपमा चाहिँ पहिचान गऱ्यौँ र रेस्लिङको भेन्यू छनौट गर्दा अलिकति हाई अल्टिच्युड पनि होस्, त्यो चाहिँ नि मैले युट्युबहरूमा पनि हेरेँ, सबैतिर सर्च गर्दा हाई अल्टिच्युड रेस्लिङ भनेर संसारभरि यो हिमालको छेउमा भएको कहीँ पनि रहन्छ। ठुला ठुला हलहरूमा एकदम राम्रो चाहिँ लाइट भएका सुविधा सम्पन्न हलहरूमा हुने चाहिँ धेरै ठाउँमा छन्, तर हाई अल्टिच्युडमा लाइभ हिमाल देखिने गरी रेस्लिङ गरेको कहीँ पनि छैन। यो चाहिँ नि एउटा एडभेन्चर गेम पनि हो अनि धेरै क्राउड हुने, मान्छेहरू चाहिँ धेरै उपस्थित हुने भएको भएर यो वर्ष हामी नेसनल च्याम्पियनसिप गरौँ, यसलाई प्रमोसनको एउटा डकुमेन्टको रूपमा पनि बनाऊँ र अर्को वर्षदेखि हामी अन्तर्राष्ट्रिय च्याम्पियनसिप गरौँ। त्यसले गर्दा यो वर्ष नेसनल च्याम्पियनसिप गर्दा नेपालभरिको अरू प्रदेशको पनि खेलाडी आउने भयो, यहाँको पर्यटकीय गतिविधि पनि बढ्ने र प्रमोसन गर्नको लागि, यो खेललाई प्रमोसन गर्नलाई र यो ठाउँलाई प्रमोसन गर्नलाई, ब्रान्डिङ गर्नको लागि चाहिँ हामीसँग डकुमेन्ट पनि तयार हुने र अर्को वर्षदेखि हामी अब विश्वभरिका नाम चलेका रेस्लरहरूलाई नेपालमा ल्याउने र खेलाउने एउटा सोखले पनि उनीहरू चाहिँ हिमालमा चाहिँ हेर्ने गरी, लाइभ हिमाल हेर्ने गरी रेस्लिङ खेल्न जाउँ त भनेर जो कोही पनि उत्सुक हुने, हामीले देखाउने हाम्रो सम्पत्ति जे छ त्यसलाई चाहिँ प्रयोग गरौँ भन्ने उद्देश्य नै हो।
राष्ट्रिय रिङ रेस्लिङमा नुवाकोटे टाइगर, थागु, डेभिड, साइन, टुप्पी gang, X hero, lady angel, Tannu, CJ, SC zone लगायत महिला तथा पुरुष खेलाडीले प्रतिस्पर्धा गर्ने बताइएको छ। प्रतियोगितामा हेभी वेट च्याम्पियनले 1,50,000 रुपियाँ, हार्डकोर च्याम्पियनले 1,20,000, मिडल वेट च्याम्पियनले 85,000, ट्याग च्याम्पियनसिपले 75,000, लाइट वेट च्याम्पियनसिपले 50,000 र ट्रिपल थ्रेट च्याम्पियनले 45,000 रुपियाँका साथै मेडल तथा प्रमाणपत्र प्राप्त गर्नेछन्। रेफ्रीको रूपमा प्रदीप पाण्डे, विकास खड्का र सिसम मैनी रहने आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा करिब 30 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। प्रदेश सरकारले प्रतियोगिता आयोजनाका लागि 10 लाख रुपियाँ उपलब्ध गराउनेछ। अन्य निजी क्षेत्र, जिल्लाका स्थानीय तह सहितका निकायको सहयोगबाट बाँकी रकम जुटाउने आयोजकले जानकारी दिएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 391 जनामा कोरोना संक्रमण पुष्टि। आफन्त र मान्यजनबाट टीका र जमरा लगाई आशीर्वाद लिने क्रम जारी। रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले जङ्गी अड्डाको निरीक्षण। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.